अनि हामी आराधनामा जाँदैछौँ। हामी सबैजना हाम्रो आफ्नो ठाउँमा खडा हौँ यस समय। अनि हाम्रो परमेश्वरलाई हामी भजन गीतहरू गाउँदै महिमा चढाउनेछौँ। आउनुहोस्, हामी सबैजना हाम्रो ठाउँमा खडा हौँ है। अनि आराधनामा जानुभन्दा अगाडि हामी सबै आफ्नो ठाउँमा हामी नाच्नेछौँ। अनि यो गीतले भन्दछ, म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। यो गीत गाउँदाखेरि हामी चुप लाएर नबसौँ, कम्ती भए पनि हाम्रो जिउहरू हल्लाउँदै है, तालीहरू बजाउँदै, हाम्रो हातहरू उचाल्दै परमेश्वरलाई हामी नाचेर परमेश्वरलाई महिमा दिनेछौँ है त। हामी साँच्चै नाचेर पनि हामीले प्रभुलाई महिमा दिइसकेका छौँ। हामीसँग समय थोरै भएको कारणले हामी फेरि पनि नाच्न सक्दैनौँ होला है। अब हामी डाइरेक्ट आराधनामा जानेछौँ। अनि वास्तवमा आज साँच्चै नै येशू ख्रीष्ट जन्मिनु भएको दिन भनेर हामी यो समय हामी खुसियाली मनाउन आएका छौँ। तर आजको दिनहरूमा धेरै वाद विवाद भइरहेछ है। क्रिसमस चाहिँ मूर्ति पूजा हो भन्ने कुराहरू धेरै भइरहेको छ। तर वास्तवमा इतिहास साँचो छ, ताकि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति जन्मिनु भएको कुरा। अनि हाम्रो क्रिसमस चाहिँ कसरी मूर्ति पूजा हुन्छ भन्ने कुरा चाहिँ हामी कसरी क्रिसमस मनाउँछौँ त्यसमा भर पर्दछ है। आज हाम्रो क्रिसमस हाम्रो यो डेकोरेसनले मात्र होइन, हामीले खानेकुरा भोजन मिठो खानेकुराले होइन, तर हामीले यो भजन कोरसहरू गाउँछ, हामीले यो पर्फर्मेन्स देखाउने कुराले होइन, तर येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा जन्मिन आवश्यक छ। अनि येशू ख्रीष्ट किन संसारमा जन्मिनु भयो त्यो कुरालाई बुझ्न चाहिँ आवश्यक छ। यदि त्यो कुरालाई हामीले बुझेको छैनौँ भने चाहिँ साँच्चै नै क्रिसमस मूर्ति पूजा जस्तै हुन्छ है। अनि फिलिप्पी 2को 5देखि म तपाईँहरूको बिचमा 8सम्म म पढ्नेछु है। अनि यहाँनिर लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। के भन्दछ है वचनले? उहाँ आफै गड हुनुहुन्थ्यो है, परमेश्वर हुनुहुन्थ्यो। तर के हो, उहाँले त्यो आफूलाई म चाहिँ गड हो, म चाहिँ परमेश्वर हो भन्ने कुरालाई उहाँले सोच्नु भएन, तर आफूलाई रित्ताइकन है, हामी जस्तै मानव भएर जन्मिनु भयो तपाईँ हाम्रो बिचमा 2000 वर्ष अगाडि। अनि हामी जस्तो पापी यो संसारमा उहाँ आउनुभएको कारणले गर्दा चाहिँ हामी खुसियाली मनाउँछौँ। हामी यहाँनिर मिठो खानेकुरा खानुको लागि हामी यहाँ आएको होइनौँ। हामी यो क्रिसमस ट्री देखाउनुलाई है, आजकलको नानीहरूलाई क्रिसमस भन्ने बित्तिकै के भन्छ, सेन्टा क्लज है, क्रिसमस ट्री हो, स्टार भनेर बुझ्छ। तर वास्तवमा हामीले हाम्रो नानीहरूलाई बुझाउनु यो आवश्यक छ, किन चाहिँ क्रिसमस हामी मनाइन्छ भन्ने कुरालाई हामीले उनीहरूलाई सिकाउनु आवश्यक छ है। अनि तल भन्दछ, स्वरूपमा मानिस जस्तै भएर होच्याउनु भयो र मृत्युसम्म, अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो है। आमेन।
आमेन।
अनि हामी यो समय परमेश्वरलाई महिमा चढाउँ, आराधना गरौँ, ताकि उहाँ परमेश्वर भई किन पनि हामी मानिस जस्तै भएर, हामी जस्तै भएर, जस्तो हामीलाई दुख्छ उहाँलाई पनि आफूलाई जस्तै हामीलाई दुख्ने त्यो शरीर लिएर जन्मनु भयो तपाईँ हाम्रो बिचमा। अनि त्यसरी जन्मिनु हुँदा हामी के खुसियाली नमनाउने त? पक्कै पनि हामी मनाउँछौँ है। अनि आउनुहोस्, यो भवन छोड्दै गर्दा हाम्रो हृदयमा येशू ख्रीष्ट जन्मिनु भएको होस्। हामी भवनभरि कार्यक्रम सकेर हामी घर फर्कँदै गर्दा हामी भएका लोभ ईर्ष्याहरू, हाम्रो भएको घमण्ड कुराहरूलाई, हामीमा भएको म भन्ने कुराहरूलाई चाहिँ हामी यहीँनिर राखेर हामी जानेछौँ। अनि हाम्रो हृदयमा चाहिँ येशू ख्रीष्ट जन्मिनु सबैभन्दा महत्त्वपूर्ण छ। अनि हामी गाउँछौँ, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ। हामीले बलले पनि परमेश्वरलाई महिमा दिनेछौँ है त। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, दिनुहोस्। आउनुहोस्, हामी ताली बजाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। साँच्चै प्रभु, तपाईँ सारा पृथ्वीहरूमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा पनि महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि हामी तपाईँलाई उचाल्दछौँ, अनि तपाईँलाई स्तुति गर्दछौँ प्रभु, किनकि तपाईँ नै हाम्रो प्रभु हुनुहुँदछ र तपाईँ बाहेक अरू कोही छैन र तपाईँलाई कोहीसँग पनि दाँच्न सकिँदैन प्रभु, र तपाईँको दाँजोमा कोही पनि आउँदैन प्रभु। आउनुहोस्, हामी यसरी शान्त रहनेछौँ। अनि हाम्रो उहाँले गर्नुभएको सबै कार्यहरूलाई हामी सम्झना गरौँ अनि हामी प्रभुलाई धन्यवाद दिनेछौँ यो समय।